हाई टेक्निकल फ्रेन्ड्स, म हुँ वीरेन्द्र। जियो टेक्निकल फ्रेन्ड्सहरू, आज म हजुरहरूलाई चाहिँ ब्रिज पाइलिङ वर्क कसरी गरिन्छ जस्ता भिडियो लिएर आइरहेको छु। जियो टेक्निकल साथीहरू, यसरी हामीले ब्रिज पाइलिङ वर्क गर्नुभन्दा अगाडि राम्ररी पोइन्टहरू हेरेर, पोइन्टहरू फिक्स गरेर आवश्यक डिजाइनमा लेभल तथा जिपिएस र पोइन्टहरू यसरी फिक्स गरेर आवश्यक पाइलिङहरूको डिजाइनमा अनि होलहरू खनेर र बेन्टोनेट पाउडरहरू जस्ता केमिकलहरू युज गरेर एकदम इन्जिनियरिङ टेक्नोलोजी र इन्जिनियरिङ डिजाइनमा हामी चाहिँ ब्रिज पाइलिङ वर्कहरू गर्न सक्छौँ। यो भिडियोमा देखाइएको बेन्टोनेट पाउडरको प्याक हो र यसले चाहिँ यो बेन्टोनेट पाउडर चाहिँ वाटरसँग घोलेर यसलाई चाहिँ होल खनिसकेपछि र होल र खन्दै गर्दा र विभिन्न किसिमका बोरिङ गर्दाखेरि बेन्टोनेट चाहिँ हामीले चाहिँ हाल्नुपर्ने हुन्छ। यसले चाहिँ भित्र गएर सतहमा माटोको सतहलाई यसले मजबुत र बलियो र टाल्ने जस्ता कामहरू गर्छ भने थप कन्क्रिटिङ गर्दाखेरि यसले लेभल र सिपेजिङ जस्ता डेन्सिटी र भिस्कोसिटी जस्ता यसले चाहिँ यसको चाहिँ बहुतै अहम भूमिका भएको हुँदाखेरि हामीले पाइलिङ बोरिङ वर्कमा बेन्टोनेट युज गर्न जान्छौँ। डियर टेक्निकल साथीहरू, र हामीले बेन्टोनेट पाउडर युज गरिसके पछाडि यसको density, viscosity, pH value, sand content जस्ता इम्पोर्टेन्ट ल्याब टेस्टहरू हेर्नुपर्ने हुन्छ। र डियर टेक्निकल साथीहरू, हामीले ब्रिज पाइलिङ वर्क गर्दाखेरि हाई टेक्नोलोजी, एकदम राम्रो इन्जिनियरिङ दक्षताबाट काम गर्नुपर्ने हुन्छ। लेभल साथसाथै पोइन्ट फिक्स र डिजाइन र सोइल कन्डिसन, जियोटेकको पनि त्यत्तिकै अहम भूमिका रहेको हुन्छ। र यसरी पाइलिङ वर्क गर्नुभन्दा अगाडि पोइन्ट फिक्स गरिसके पछाडि हामीले यसरी बोरिङ होल मेसिनबाट यसरी होल खप्न सुरु गर्छौँ र त्यस पछाडि हामीले राम्ररी पोइन्ट फिक्स गरी पोइन्टको लाइन लेभल दिन्छौँ र यसरी आवश्यक होल खोपिसकेपछि यसरी क्यासिङ पाइपहरू जडान गरी ठोकी फिक्स गरी बोरिङ होल खन्नको लागि तयार पारिन्छ। र क्यासिङ पाइप फिक्स गर्दा एकदम राम्रोसँग सेन्टरिङ, लेभलिङ र भर्टिकल जस्ता विभिन्न पोइन्टहरू फिक्स गरी लेभलिङ गरिन्छ। यो हो बेन्टोनेट पाउडर र यो चाहिँ एउटा केमिकलयुक्त पाउडर हो। यसले चाहिँ पानीसँग मिक्स गरी यसले चाहिँ होलहरूमा गएर राम्रोसँग कन्क्रिटहरूको चाहिँ कन्क्रिटिङ मिलाउने र यसले चाहिँ राम्रोसँग जाम गराउने र सिपेज नहुने जस्ता यसले चाहिँ टाल्ने कामहरू, माटोहरूलाई चाहिँ राम्रोसँग टालिने र प्लास्टर जस्तो लेभलिङ भएर बस्ने चाहिँ बेन्टोनेटको काम हुन्छ भने आदरणीय टेक्निकल साथीहरू, यो हजुरलाई मैले हाम्रो पूर्व पश्चिम राजमार्ग एसियन हाइवेको चाहिँ यो ब्रिजको चाहिँ पाइलिङ वर्क चाहिँ भिडियोमा देखाइरहेको छु। तपाईँ साथीहरूलाई अवश्य पनि यसले सहयोग हुनेछ र बोरिङ पाइलिङहरू कसरी गरिन्छ भन्ने बारेमा तपाईँलाई थप सहयोग हुन सक्छ। यसरी बोरिङ मेसिनले बोरिङ गर्दाखेरि आवश्यक डिप जस्तै बिएस, ब्याकसाइड, फोरसाइड र हाई र आरएलहरू फिक्स गरी foundation level, CTL, bore depth calculation गरेर सिटिएल र बोर लेन्थ, बोर होल लेन्थहरू यसरी पाइल क्याप टप लेभल र सिटिएल र हुक लेन्थ र अनि लास्टमा कन्क्रिटिङ जस्ता विभिन्न क्यालकुलेसन गरी यसको चाहिँ हामीले डेप्थहरू निकाल्न सकिन्छ भने कन्क्रिट कति लाग्न सक्छ र यसको हुक लेन्थ र क्यागिङ लेन्थ, रेनफोर्स बार र कतिको लगाउने भन्ने बारेमा सबै क्यालकुलेसन गरेर निकाल्न सकिन्छ यो टेक्निकल साथीहरू। र यस्तो तरिकाले बोरिङ होल खन्दै खन्दै गइसकेपछि निश्चित रूपमा आवश्यक डेप्थमा पुगिसकेपछि हामीले त्यसलाई चाहिँ राम्रोसँग क्लियर गरी अनि आवश्यक मात्रामा डेप्थहरू नापी।
पाइलिङ बोरिङ वर्क गर्न सकिन्छ र ताकि डिजाइनभन्दा बाहिर र डिजाइनभन्दा भित्र, बाहिर नपारिकन डिजाइनभन्दा बाहिर, डिजाइनभन्दा भित्र पार्नुपर्ने हुन्छ। र यसरी बोरिङ हो मेसिनले सोइलहरू काट्दै काट्दै आवश्यक निश्चित डिजाइनको डेप्थमा पुगिसके पछाडि हामीले राम्रोसँग क्यालकुलेसन गरेर अब यसलाई चाहिँ लेभल मेसिन फेरि हेरी आवश्यक डेप्थ पुग्यो पुगेन यसलाई चाहिँ हामीले विभिन्न डोरीको माध्यमबाट अथवा विभिन्न प्लम्बमको माध्यमबाट, धागाको माध्यमबाट बोरिङ होलहरू नाप्न सक्छौँ भने हाई टेक्नोलोजीको रूपमा चाहिँ अत्यन्तै टेक्नोलोजी लगाएर हामीले बोरिङ पाइलिङ बोरिङको चाहिँ होलहरू अथवा पाइलिङहरू गर्न सक्छौँ। आवश्यक मात्रामा सोइलको क्लासिफिकेसन रकमा आएमा यसलाई चाहिँ कडापन र यसरी आवश्यक मात्रामा डेप्थहरू पुर्याएर, डेप्थ नपुगेसम्म डेप्थहरू पुर्याएर र क्यासिङ पाइपहरू फिक्स गरेर आवश्यक मात्रामा हामीले यसरी डिजाइनमा गर्न सक्छौँ। जियोटेक्निकल साथीहरू, जियोटेक्निकल फ्रेन्ड्सहरू, क्यासिङ पाइपलाई फिक्स गर्दाखेरि एकदम सेन्ट्रिङ, लेबलिङ र विभिन्न किसिमको डिजाइनिङ र सिफ्ट र एकदमै भर्टिकल हाइटमा र स्ट्रेटली र फिक्सिङ र सेन्ट्रिङ गर्नुपर्ने हुन्छ ताकि बोरिङ होलहरू ठिक डिजाइनमा बसोस् र आवश्यक मापदण्डमा रहोस् भनेर नै हामीले एकदम फिक्सेस लाइन, लेभल र पोइन्टहरू फिक्स गरी आवश्यक मात्रामा पाइलिङको बोर, होल जस्ता विभिन्न सेन्ट्रिङ पोइन्टहरू दिएर नै आवश्यक मात्रामा बोरिङ वर्कहरू गर्नुपर्ने हुन्छ। र बोरिङ वर्क गर्दाखेरि पनि आवश्यक मात्रामा सोइलहरू काटेर बेन्टोनेटको मात्रामा लेयर बाई युज गरेर यसरी आवश्यक मात्रामा होलहरू खनेर हामीले चाहिँ राम्रोसँग गर्नुपर्ने हुन्छ। र आवश्यक मात्रामा केमिकलको मात्राहरू दिई बेन्टोनेटहरू युज गरी, बेन्टोनेट केमिकलहरू युज गरी आवश्यक मात्रामा मापनमा नै हामीले बोरिङ वर्क गर्न सक्छौँ। र जियोटेक्निकल फ्रेन्ड्सहरू, जियोटेक्निकल साथीहरू, हामीले पाइलिङको काम गर्दाखेरि आवश्यक मात्रामा रेन्फोर्स सिमेन्ट, डन्डीहरू, रिबारहरू आवश्यक डिजाइन मात्रामा यसका क्यागिङहरू र क्यासिङ पाइपहरू साथसाथै यसको चाहिँ डायाहरू र रिबारहरूको डाया अनि स्पेसिङ, स्पाइरल स्पेसिङहरू सपोज that 125 र 200 mm साथसाथै यसको चाहिँ आवश्यक डायाहरू र यसको स्पेसिङ, स्पाइरल स्पेसिङ, भर्टिकल हाइटहरू जस्ता विभिन्न किसिमका यसका डिजाइनहरू हुन्छन्। आवश्यक डिजाइन अनुसारमा नै हामीले गर्नुपर्ने हुन्छ भने हामीले आवश्यक मात्रामा बोरिङ होल डेप्थ पुर्याइसकेपछि यसरी रिबार रेन्फोर्समेन्टको रेन्फोर्स बारको काम चाहिँ यसै तरिकाले गर्नुपर्ने हुन्छ भने आवश्यक मात्रामा भर्टिकल डिजाइन अनुसार यसलाई चाहिँ ल्यापिङ सपोज that 130 senti, 120 senti पनि आवश्यक डिजाइन अनुसार हुन सक्छ। र यसरी आवश्यक मात्रामा ल्यापिङ भएको ठाउँमा स्पाइरल चाहिँ राम्रोसँग स्पेसिङ गर्ने र त्यस पछाडि यसलाई राम्रोसँग वेल्डिङ गर्ने अनि त्यस पछाडि ल्यापिङ गर्ने जस्ता कार्यहरू हामीले गर्नुपर्ने हुन्छ ताकि पाइलिङ बस्दाखेरि आवश्यक बलियो मजबुत क्वान्टिटीको डिजाइनेबल हुन्छ। र आवश्यक मात्रामा डन्डी बारहरूको फिक्सिङ गरिसकेपछि हामीले चाहिँ ट्रेमी पाइप हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ ताकि ट्रेमी पाइपले चाहिँ होलमा कन्क्रिटहरू प्योरिङ गर्नुपर्ने अथवा कन्क्रिटहरू बसाल्नुपर्ने हुँदा हामीले चाहिँ नि ट्रेमिङ पाइपको सहायताबाट चाहिँ कन्क्रिटको आवश्यक डेप्थमा चाहिँ हामीले कन्क्रिट फिक्स गर्न सकिन्छ। र यसरी कन्क्रिट फिक्स गर्नुभन्दा अगाडि हामीले यसरी चाहिँ हुक लेन्थहरू राम्रोसँग रिबारको डिजाइन गरी आवश्यक मात्रामा हुकलाई र ताकि त्यो हुकलाई हटाइसके पछाडि केसिङ पाइप, आदरणीय टेक्निकल साथीहरू, यसरी हामीले ट्रेमे पाइपहरू पनि यसरी फिक्सिङ गर्नुपर्ने हुन्छ। आवश्यक डेप्थ अनुसार कतिवटा ट्रेमे पाइप लाग्न सक्छ। आवश्यक त 3 मिटर, एक पिस 3 मिटर हुन्छ भने 14 पिस, 15 पिस आवश्यक होलको डिजाइन अनुसार नै हजुरले ट्रेमे पाइप फिक्स गर्न सक्नुहुन्छ भने पाइलिङ वर्क गरिसके पछाडि यसरी राम्रोसँग हामीले चाहिँ पाइलिङ वर्क गर्दाखेरि ट्रेमे पाइप फिक्सको साथसाथै कन्क्रिटिङ वर्कको लागि पनि राम्रोसँग यसरी हल्लाइ हल्लाइकन फिक्सिङ गरिकन तलमाथि उचालिकन राम्ररी यसरी कन्क्रिटिङ गर्नुपर्ने हुन्छ। जियोटेक्निकल साथीहरू, हजुरहरूलाई मैले आज चाहिँ पाइलिङ ब्रिज वर्कमा चाहिँ पाइलिङहरू कसरी गर्ने, concreting, bore hole, tremie pipe, reinforcement bar र बोरिङ होल जस्तो टिबिएम र सिटिएल र पोइन्ट फिक्स, लेभल र आवश्यक मात्रामा अनि पायल कसरी गरिन्छ भन्ने बारेमा हजुरलाई भिडियो देखाएको छु। यो हाम्रो एसियन हाइवे राजमार्गको भिडियो हजुरलाई सम्प्रेषण गरेको छु। यस भिडियोले तपाईहरूलाई ब्रिजको पाइलिङ गर्ने सम्बन्धी थप सहयोग हुन सक्छ भन्ने आशा लिएको छु भन्दै भिडियो हेरिदिनुहोला। धन्यवाद।